रवि लामिछानेजीले
क्लिन चिट पाउनु भएको छ हैन।
सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ।
सहकारीमा जम्मा भएको 50,000 भन्दा धेरै बचतकर्ताको रकम अपचलन भएको मुद्दामा पार्टी सभापति रवि लामिछानेको संलग्नता पुष्टि भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकैचोटि प्रतिरक्षामा उत्रिए। उनीहरू सबैको भनाइ थियो, सभापति लामिछानेले क्लिन चिट पाए। तर सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले यसको सोझै खण्डन गरे।
क्लिन चिट कहाँ छ? कुन शब्दमा छ? कुन लाइनमा छ? कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाइ हुन्छ। कहाँ पढ्नु भएको हो? कुन स्कुलमा हो? कुन युनिभर्सिटीमा हो?
कान्तिपुर एक्सप्लेनरमा तपाईँलाई स्वागत छ। सहकारी ठगीको विषयमा संसदीय समितिले के भन्यो र रासोपाका नेताहरूले त्यसलाई कसरी तोडमोड गर्न लागि परेका छन् भन्ने विषयमा भन्दा सहकारी ठगीको यो मुद्दा कसरी सुरु भएको थियो र यसमा रासोपाको सिङ्गो पार्टी पङ्क्तिको भूमिका के थियो भन्ने बारे आजको कान्तिपुर एक्सप्लेनरमा चर्चा गर्नेछौँ।
त्यहाँ आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले घाँस काट्ने कुरा आउँदैन नि त।
सुरुमा एउटा कुरा नछुटाउँ, क्लिन चिटको भ्रमपूर्ण प्रचारमा सिङ्गो पार्टी पङ्क्ति लागि परे पनि सहकारी ठगीमा रवि लामिछानेको संलग्नता उच्च स्तरीय विशेष समितिले प्रमाणित गरेको यस्तो निर्विवाद विषय हो जसका बारेमा थप खोज्न सकिने प्रशस्तै ठाउँ छन्। त्यसैले यसका बारेमा धेरै कोणबाट व्याख्या आवश्यक नै परेन। बरु रासोपाले जति जोडबल लगाए पनि यो प्रतिवेदन तयार पार्ने क्रममा रासोपाकै सांसद शिशिर खनाल पनि संलग्न छन् र उनले यसमा नोट अफ डिसेन्ट लेखेका छैनन्। बरु अबको मुद्दा भनेको संसदीय विशेष समितिले तयार पारेको प्रतिवेदनमा टेकेर सरकारले कसरी कारवाहीको प्रक्रिया अगाडि बढाउँछ भन्ने नै हो। यो प्रतिवेदनको पूर्ण कार्यान्वयन र यसमा टेकेर गरिने थप अनुसन्धानले सहकारी ठगीका अरू मुद्दामा पनि राजनैतिक पहुँचका आधारमा उन्मुक्ति मिल्दैन भन्ने बलियो सन्देश दिन सक्छ। किनभने काङ्ग्रेसका नेता धनराज गुरुङदेखि एमालेका नेता एवं लेखा समिति सभापति ऋषिकेश पोखरेलसम्म सहकारी ठगीमा संलग्न भएको विषयमा सञ्चार माध्यमहरूले निरन्तर समाचार लेखिरहेका छन्। यति बेला के रासोपाका युवा नेताहरूले सहकारी ठगीका यी यावत मुद्दामा सरकारको ध्यानाकर्षण गराउँदै विरोधका स्वर गुन्जाउनु पर्ने होइन र? तर उनीहरू त आफ्नै सभापतिको बचाउमा सारा समय र शक्ति खर्च गर्नुपर्ने दुखद परिदृश्यमा आइपुगेका छन्। अनि यही परिदृश्यले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोप्दै लगेको प्रष्टै देखिन्छ। ग्यालेक्सी टिभीमा सिधा कुरा चलाउने बेला रवि लामिछाने राजनीतिक दलका नेताहरूप्रति बडो आलोचक सुनिन्थे। 2021 नोभेम्बर 9 को सिधा कुरा कार्यक्रममा उनले भनेको यो क्लिप हेरौँ।
कार्यकर्ता र आम मान्छेलाई के मनपर्छ भन्ने बुझेका चतुर बोलक्कडहरूले नेपाली जनताको नसा नसा छामेका छन्। ताली खाने र भोट पाउने ट्रिक राम्ररी बुझेका नेताहरूलाई हजारौंको भिडमा एउटाले पनि प्रश्न गर्दैन, एउटाले पनि उसले भनेका कुराहरूको तथ्य जाँच कसैले गर्दैन। कुन विकसित देशका नेताको भाषण त्यस्तो ननसेन्स कुराले भरिभराउ हुन्छन्? कुनै पनि नेताको भाषणमा तपाईलाई काम लाग्ने कुरा पाउनुभएको छ भने त्यस्तो काम लाग्ने भाषणको लिङ्क मलाई कमेन्ट मार्फत भनिदिनु होला, पठाइदिनु होला।
यति बेला यस्तो लाग्छ यी भनाइहरू त्यति बेला रवि लामिछानेले आजको रवि लामिछानेका निम्ति भनेका हुन्, किनकि आफ्नो प्रतिरक्षामा सारा समय र ऊर्जा सक्नुपर्ने र सारा विधि नियम र प्रक्रियाभन्दा आफू माथि बस्नुपर्ने दलिल पुष्टि गर्नमा उनको सबै समय खर्च भइरहेको छ। मूलधारका दलहरूप्रति आक्रोशसहितको प्रश्न गर्ने लामिछाने आज सहकारी ठगीको मुद्दालाई तोडमोड गर्न सिङ्गो पार्टीको शक्ति खर्च गरिरहेका छन्, जबकि संसदीय विशेष समितिले 5 सहकारीको 65 करोड 54 लाख बचत गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको निष्कर्षसहित कम्पनीका अध्यक्ष जीवी भनिने गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा सञ्चालकहरू छविलाल जोशी र कुमार रम्तेलमाथि कारवाहीको सिफारिस गरेको छ। तर उनी किन यसो गरिरहेका छन्? के सहकारी ठगीको मुद्दा सञ्चार माध्यमले समाचार लेखेका भरमा वा संसदीय समितिले तयार पारेको प्रतिवेदन पछि मात्रै सार्वजनिक भएको हो? धेरै पर जानै पर्दैन। ग्यालेक्सी टिभीबाट रवि लामिछानेले सार्वजनिक रूपमा भनेको यो कुरा सुनौ।
कोही ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिरहेछन्। पैसा यसका सञ्चालकहरूबाट आयो, राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु। मेरो कुरो गरेको हो भने ल सुन्नुहोस्, मैले पैसा कमाएको छैन, मैले पैसा लगाएर पार्टनरसिप लिएको होइन, मैले काम गरे बापत थोरै सेयर र पैसा लिएको त्यही पैसा मेरो सेयर भयो।
तलब, गाडी, चाहिने सुविधा मजाले मागे।
रविले स्वीकारेको यो स्वेट सेयरबारे छानबिन समितिले स्पष्ट रूपमा भनेको छ। समितिको प्रतिवेदनमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखित प्रमाण नरहेको स्पष्ट रूपमा लेखिएको छ। रिपोर्टमा लेखिएको छ, समिति समक्ष सोधपुछका क्रममा निज लामिछानेले सेयर सम्बन्धी प्रबन्ध निज गीतेन्द्र बाबु राईले गर्ने सहमति भएको थियो भनी खुलाएको बेहोरा निजकै कथन बाहेक अर्को कुनै प्रमाणबाट पुष्टि हुँदैन। अब यहाँनिर थप चारवटा कुरा प्रश्न पारौँ। पहिलो कुरा, सहकारीको रकम कुनै निजी कम्पनीमा लैजान पाइँदैन भन्ने कुरा सहकारी ऐनमा प्रष्टैसँग लेखिएको छ। सहकारी ऐन 2074 को दफा 50 मा सहकारीको पैसा आफ्ना सदस्य बाहेक अन्यत्र ऋण लगानी गर्न नपाइने व्यवस्था छ। तर यो ऐन विपरीत सहकारीको पैसा लगेर टिभी खोल्ने गैरकानुनी काममा रविको संलग्नता रहेको कुरा कुनै लुके छिपेको विषय अब रहेन। दोस्रो कुरा, रविले 15% सेयर किन्नका लागि बुटोलको सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ लिएको प्रष्टै देखिन्छ। यही पैसा देखाएर उनले टेलिभिजनको सेयर हात पारे। तेस्रो कुरा, छानबिन समितिले स्पष्ट रूपमा 5 सहकारीको 65 करोड 54 लाख बचत पैसा ल्याएर ग्यालेक्सी टिभी सञ्चालन गरिएको भनेर भनेको छ। अनि ग्यालेक्सी टिभीमा 15% सेयरसहित प्रबन्ध निर्देशक भएका रविले सहकारीबाट ल्याएको पैसा खर्च गर्न अध्यक्ष जीवी राई, साझेदार छविलाल जोशीसहित आफूमध्ये एकको चेक चल्ने गरी रकम खर्च नपाउने व्यवस्था मिलाएको देखिन्छ। चौथो कुरा, सेयर बेचेर निस्कँदा पनि रविले बठ्याइ गरे। कम्पनी रजिस्ट्रार कार्यालयलाई सेयर बेचेको देखाउन जीवी राईले रविको ब्याङ्क खातामा जम्मा गर्ने गरी 2079 असार 2 गते 1 करोड 80 लाखको चेक थमाए। उक्त चेक बैङ्कमा देखाएर रविले भौचर लिए। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सरकारी प्रक्रियालाई झुक्क्याउन जीवीले रविलाई पैसा नभएको चेक दिएका थिए। यही चेक देखाएर उनले ब्याङ्कबाट भौचर लिए अनि सोही भौचर कम्पनी रजिस्ट्रारमा देखाएर उनले सेयर बेचेको कागजी प्रक्रिया पुरा गरे। छानबिन समितिले यस्तो कामलाई स्पष्ट शब्दमा कृत्य काम भनेको छ। अझै महत्त्वपूर्ण कुरा के भने संसदीय समितिले प्रतिवेदनमा स्पष्ट शब्दमा भनेको छ, निज अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीका साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। प्रतिवेदनमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहने भनेर प्रष्टै शब्दमा लेखिएको छ। के यो वाक्यांशलाई उनलाई सहकारीबाट कम्पनीमा आएको रकमको हकमा उनकै पार्टीका नेताले भने जस्तो क्लिन चिट दिन्छ त? यही वाक्यांशमाथि अझै अर्थपूर्ण कुरा उल्लेख गरिएको छ। लेखिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा जिम्मेवार हुन्छन्। सेयर सदस्य, प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। अर्थात् रवि लामिछाने र उनको पार्टीका सांसदहरूले जे भनिरहेका छन् नि त्यसभन्दा ठिक उल्टो यहाँ प्रष्टै शब्दमा भनिएको छ। सेयर सदस्य, प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवार हुन्छन्। अब यही विषयलाई अर्को कोणबाट पनि हेरौँ। सहकारीका पचासौँ हजार बचतकर्ताको रकम अपचलन भएको विषयबारे के रवि सुरुदेखि नै जानकार थिएनन् त? सहकारीमा पैसा ल्याएर टिभी सञ्चालन भइरहेको विषयमा रवि स्पष्ट रूपमा जानकार थिए। कतिसम्म भने सहकारी पीडितहरू कास्की र चितवनमा सङ्गठित भएको विषयबारे पनि उनी जानकार थिए। अब विगततिर फर्केर हेरौँ। 2079 असार 1 गते रवि लामिछानेले ग्यालेक्सी टिभी छोडेको सार्वजनिक घोषणा गरे। यसको 6 दिनपछि अर्थात् 2079 असार 7 गते उनले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेर आफू अध्यक्ष बने। रवि रासोपाको अध्यक्ष बनेको 2 महिनापछिको मात्रै कुरा हो। उनी संलग्न रहेको ग्यालेक्सी टिभीका अध्यक्ष जीवी राईको सहकारीमा समस्या भएको र बचतकर्ताहरूको रकम अपचलन भएको भन्दै सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले 2079 भदौमा नै पोखरा महानगरपालिकाको सहकारी शाखामा निवेदन दर्ता गरेका थिए। यो कुरा रवि लामिछानेलाई थाहा नहुने कुरै थिएन, तर उनले यसमा बेवास्ता गरे। 2079 असोज 11 गते त पोखरा महानगरपालिकाले महानगरद्वारा सहकारीको सञ्चालक समिति अध्यक्ष थानबहादुर बुढासहितलाई बोलाएर छलफल नै गरेको थियो। यो तथ्य तथ्याङ्कले के बुझाउँछ भने अध्यक्ष रवि लामिछाने जोडिएको सहकारी अपचलनको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टी जत्तिकै पुरानो छ, तर यो पार्टीले यो विषयलाई निरन्तर व्यवस्था गर्दै आयो। रवि आफै जहाँबाट चुनाव जितेका थिए, चितवन क्षेत्र नम्बर 2, 2079 चैत 4 गते चितवनका सहारा बचत तथा ऋण सहकारीका सहकारी पीडित सङ्घर्ष समिति नै गठन गरेका थिए। त्यसैले रवि र यो उनको पार्टीको संज्ञानमा नहुने कुरा पक्कै भएन। 2080 भदौ 2 मा त चितवन 2 स्थित रवि लामिछानेको सचिवालयमा पीडितहरूले भेटेरै सहकारीको समस्याबारे उनलाई अवगत गराएका थिए। सहकारी पीडितहरूको समस्या सार्वजनिक भए यता 25 महिना बितिसकेको छ। यो 25 महिनामा अरू दलहरू काम नलाग्ने भए है भनेर विकल्पको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो? यो प्रश्न वर्तमानले मात्रै होइन, भविष्यले पनि सोधिरहनेछ। किनकि ग्यालेक्सी टिभीमा गैरकानुनी रूपमा ल्याइएको रकम आम सर्वसाधारणको खुन र पसिनाको कमाई हो। तपाईलाई म केही यस्ता पात्रहरूबारे बताउँछु। रमजानी मिया, उनी पोखराकी हुन्। पहिला उनी चुरा बेच्ने काम गर्थिन्, अहिले उनको पेसा बन्द छ। उनको सूर्यदर्शन सहकारीमा 30 लाख रुपियाँ फसेको छ। उनका श्रीमानका दुईवटा मृगौला फेल भएका छन् र उनी पक्षघातको समस्याले ग्रसित छन्। यति बेला उनलाई पैसाको खाँचो परेको छ, तर सहकारीका सञ्चालक फरार छन्। विमला नेपाली पोखरामा बस्छिन्। उनको काम पोखराको टुडीखेलमा जुत्ता सिलाउने हो। उनको पनि सूर्यदर्शन सहकारीमा 14 लाख रुपियाँ फसेको छ। यति बेला उनलाई पैसाको हर्जो परेको छ, तर सहकारीका सञ्चालक फरार छन्। आशा केसी पोखराको बागलुङ बसपार्क नजिकै चिया र चटपटे बेच्छिन्। उनको पनि सहकारीमा 65 लाख रुपियाँ फसेको छ। सीता दर्जी बुटोल 10 बुद्धनगरकी हुन्। उनी सार्वजनिक शौचालयको सरसफाइको काम गर्छिन्। शौचालय सरसफाइको कामबाट आम्दानी भएको बचत उनले थोरै थोरै गरेर सहकारीमा जम्मा गरेकी थिइन्। यति बेला उनको 3 लाख रुपियाँ फसेको छ। पिताम्बर भट्टराई गुल्मीको मदाने गाउँपालिका 8 का हुन्। उनी बुटोलको छेउछाउमा राजमार्गका यात्रुहरूलाई फलफुल बेच्ने काम गर्छन्। उनको पनि सहकारीमा 5,55,000 रुपियाँ फसेको छ। यिनीहरू र यिनी जस्तै सर्वसाधारणको रकम ल्याएर सञ्चालन भएको ग्यालेक्सी टिभीमा रवि लामिछानेले 15% सेयर लिएका छन् भने जस्तो तलब सुविधा पनि लिएका छन्।
मैले काम गरे बापत थोरै सेयर र पैसा लिए, लिएको त्यही पैसा मेरो सेयर भयो। तलब, गाडी, चाहिने सुविधा मजाले मागे।
के अझै पनि सिङ्गो पार्टी पङ्क्ति क्लिन चिट भन्दै हिँड्ने र देश दुनियाँ बदल्छु भन्दै हिँड्ने लामिछाने घृणा र आक्रोशका नयाँ नयाँ शब्दजाल फाल्दै दुनियाँलाई भ्रमित पारिराख्ने? यो प्रश्न सबैले समयका विभिन्न फलकहरूमा गरिरहनेछन्। तपाईलाई आजको कान्तिपुर एक्सप्लेनर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।